हामीले अहिले श्रवण गर्ने ग्रन्थको नाम शिवतत्त्व चिन्तामणि पशुपति स्तुति र नेपाल माहात्म्य रहेको छ। यस ग्रन्थका लेखक श्रोत्रिय ब्रह्मनिष्ठ श्री गुरुदेव शिवराम पुरुषोत्तमानन्द हुनुहुन्छ। उहाँको भौतिक नाम डाक्टर क्षितिश चन्द्र चक्रवर्ती रहेको छ। यस ग्रन्थकी प्रकाशिका अद्वैत विदुषी शारदा देवी अधिकारी हुनुहुन्छ र यो ग्रन्थ 2038 सालको महाशिवरात्रिको अवसरमा प्रकाशन गरिएको थियो। अब आजको वाचनतर्फ लागौं। यो स्तुति पाठ गर्दा गर्दै हृदय गदगद भएर अभूतपूर्व मध्यमा शान्तिको अनुभव साधकले प्राप्त गर्दछ। पशुपतिसित साधकको साक्षात् सम्बन्ध हुन्छ। पशु रूप जीवभाव पशुपति रूप साक्षी ईश्वरमा विलीन भइहाल्छ। ईश्वरको स्तुतिबाट चित्तको शुद्धिद्वारा तमगुण र रजगुणको निवृत्ति हुँदै गएको साधक विवेक सम्पन्न बनेर अहिले वैराग्ययुक्त हुन्छ, जसको फलस्वरूप आफूले गरिएका बाल्यादि अवस्थाहरूको दुष्कृति र ईश्वरको भजन नगर्नुबाट प्राप्त पश्चातापलाई क्रमिक रूपले स्मरण गरिएका विषयलाई हृदयग्राही रूपमा प्रस्तुत गरिएको तेस्रो चरणले आफ्नो अपराधलाई कसरी ओकलेको छ र अपराधको क्षमाका लागि द्रवीभूत एवं विनम्र चित्तको स्पष्ट चित्रण गरेर देखाइएको छ। स्तोत्रहरूमा भाव व्यक्त हुन नसकेको विषयहरूलाई टिप्पणीहरूले स्पष्ट तुल्याएका छन्। यी स्तुतिहरूमा गरिएका व्याख्याको अनुसन्धान गर्दा ग्रन्थकार पुरुषोत्तमानन्द ज्यूको केवल ज्ञानमा मात्र पक्षपात छ भन्ने एक थरी मानिसहरूको धारणालाई बलात् परिवर्तन गराएको छ। यही अध्यायको अन्तमा फल प्राप्ति निर्देशन गरिएको छ, जसले आनन्दसित शशिकला मौली तिम्रो प्रसन्न मूर्तिको ध्यान गर्दछन् त्यसले ऐश्वर्य, आयु र विद्यालाई प्राप्त गरिहाल्छ भनेर ईश्वर स्तुतिको फल ब्रह्म प्राप्ति स्पष्ट निर्देशन गरिएको छ। असम्यक ज्ञान प्रतिपादक तृतीय अध्यायमा भक्तिको क्रमिक दृढता भए सम्यक ज्ञान शिवतत्वको साक्षात्कार सम्भव हुन्छ भनेर साधनामा विशेष जोर दिइएको छ। मुमुक्षुको वास्तव स्वरूप पशुपतिनाथ हुनुहुन्छ ब्रह्मवस्तु। यसमा पुग्ने उपाय र कृतकृत्यता पनि प्रदर्शन गरिएको छ, जसमा प्रमाणको लागि गीता अध्याय 12 श्लोक 19 र 20, गीताकै अध्याय 18 श्लोक 52, 53, 55, 61 र 62लाई उद्धरण गरिएको छ। यी हुन् श्री चरणका मुमुक्षुका प्रति अभूतपूर्व वात्सल्य। यसपछि भक्तिको त्रिविधता कर्ममिश्र, गुफा, ज्ञानमिश्र देखाएर उसको फल त्रिविध शान्ति प्रदर्शित गरिएको छ। तृतीय प्रकारको भक्तिद्वारा निर्विकल्प समाधि प्राप्त हुन्छ, यसैलाई उत्कृष्ट शान्ति भनेर बताइएको छ। मुख्य गरेर ग्रन्थले उत्तराखण्ड नेपालको महिमालाई भुरी भुरी प्रशंसा गरेको छ। ग्रन्थकारले आफ्नो भूमिकामा नै नेपालका अधिष्ठात्री देवता पशुपतिनाथलाई निर्विकल्प समाधिमा अवस्थित भनी देखाएर काशीपति विश्वनाथ उक्त समाधिमा अवस्थान नगर्नु भएको कुरा सप्रमाण संकेत गर्नुभएको छ। यो कुरा 87औं टिप्पणीमा उल्लेखित छ। उत्तराखण्ड नेपालमा पशु हो जीव, पशुपति हुनुहुन्छ ईश्वर, पशुपतिनाथ हुनुहुन्छ ब्रह्म। यसैलाई गीतासँग तुलना गरेर बताउनु भएको छ। कार्योपाधि जीव हो क्षर पुरुष, कारण उपाधि ईश्वर हुनुहुन्छ अक्षर पुरुष, कार्य कारण रहित हुनुहुन्छ उत्तम पुरुष, अवश्य पूर्णबोध पुरुषोत्तम, त्यसकारण पशुपतिनाथ। यसरी नै अध्यात्म रामायणमा कथित देवताहरूसित पशुपतिनाथको तुलना गरिएको छ। पशु भावापन्न जीव हुनुहुन्छ इन्द्र र केही उच्च स्तरीय जीव हुनुहुन्छ ब्रह्मा र पशुपति स्वरूप हुनुहुन्छ विश्वनाथ महादेव, जसले आफ्नो काम मुमुक्षुको उपकारार्थ राम नाम दिन्छु भनेर देखाउनु भएको छ, तर रामको काम भने देखिएको छैन। त्यस्तै पशुपतिनाथ पनि चुप हुनुहुन्छ, उहाँको काम छैन, कृतकृत्यता अनुभव गर्नुभएको छ। त्यसैले उहाँ भन्नुहुन्छ ब्रह्म स्थानीय। यसलाई प्रमाण गर्नुको लागि गीता अध्याय 15 श्लोक 20 उल्लेख गरिएको छ। यी तीन देवताको स्थितिलाई दर्शाएर साधकलाई उत्तरोत्तर प्रगतिमा आकृष्ट गरेर यो असम्यक ज्ञान प्रकरण समाप्त गरिएको छ। समाधिक्रम विवरण रूप अध्याय 4 मा आद्य जगद्गुरु भगवान शंकराचार्य र महामुनि वशिष्ठ यी दुवै ज्ञानवान महात्माहरूको सदुक्तिलाई स्वीकार गरेर सविकल्प समाधिको निरूपण गरिएको छ।